ওচৰত কৃতজ্ঞ।
नमस्कार दर्शकवृन्द, असम नेपाली साहित्य सभाको यो सरुपथारमा भइरहेको असम नेपाली साहित्य सभा स्वर्ण जयन्तीको आज तेस्रो दिन छ र यस तेस्रो दिनमा यहाँ हाम्रै गोर्खाली महाजातिको विभिन्न वेशभूषामा पहिरनमा यहाँ सजावटमा यहाँ उपस्थित भइसक्नु भएको छ।
অন্য এগৰাকী ব্যক্তি আমাৰ গোলাঘাট ধনশিৰিৰ এগৰাকী বিশিষ্ট সাহিত্যিক, প্ৰায় 17খনকৈ গল্প বা প্ৰবন্ধ লিখি অসমীয়া সাহিত্যৰ ভঁৰাল তেখেতে চহকী কৰাৰ উপৰিও অসম নেপালীসকলৰ বিভিন্ন কলা সংস্কৃতিৰ ওপৰত বিভিন্ন সময়ত তেখেতে লেখা মেলা কৰি আমাৰ সাহিত্যৰ ভঁৰাল চহকী কৰি থৈ আহিছে।
तपाईँहरूले यहाँ हेर्न सक्नुहुन्छ, यहाँ हाम्रै कला संस्कृतिभित्र पर्ने डोको यहाँ हेर्नुहोस् र साथै यहाँ हँसिया छ र डोकामा घाँस पनि लिएको छ।
আমাৰ সকলোৰে শ্ৰদ্ধাৰ ধনশিৰি অঞ্চলৰ বিশিষ্ট সাহিত্যিক শ্ৰদ্ধাৰ গুৰিন ফুকন ছাৰদেৱকো আমি আজিৰ মঞ্চত বিশিষ্ট অতিথিৰূপে এগৰাকী বিশেষভাৱে সম্বৰ্ধনা জনাবৰ বাবে আমি আমন্ত্ৰণ জনাইছিলো।
यो विभिन्न एउटा यस्तो कला देखाउन खोजिएको छ। यहाँ आफ्नो कला संस्कृतिको, आफ्नो परम्परा रीतिरिवाजको कस्तो परम्परा यहाँ झल्किएको छ तपाईँहरूले दुरुस्त यहाँ देखिराख्नु भएको छ। र म सोझै उहाँलाई सवाल गर्न चाहन्छु, तपाईँहरूले यो पहिरन गरेको सम्पूर्ण वस्त्र गलामा भएको
তেখেত আমাৰ আমন্ত্ৰণ স্বীকাৰ কৰি আমাৰ মাজত আহি উপস্থিত হৈছে। গতিকে শ্ৰদ্ধাৰ গুৰিন ফুকন ছাৰকো প্ৰায় 17খনকৈ কিতাপ লিখি উলিয়াই আৰু তাৰ উপৰিও বিভিন্ন সময়ত আমাৰ নেপালী ভাষাত প্ৰকাশিত
र हातमा बोकेको यसले तपाईँहरूले के देखाउन चाहनुहुँदैछ? यो असम नेपाली साहित्य सभामा आएर आफ्नो कला संस्कृति यहाँ झल्काउन त अवश्य आउनुभएको छ र यो कला संस्कृति यो कुन महाजातिमा पर्छ?
বিভিন্ন কিতাপসমূহত তেখেতে বিভিন্ন লেখাৰে আমাৰ সাহিত্যৰ ভঁৰাল চহকী কৰিছে।
हाम्रै गोर्खाली महाजातिभित्रकै कुन जातिमा
গতিকে তেখেতক আমি এই মুহূৰ্তত শ্ৰদ্ধা জনাবলৈ পাই আজি আমাৰ এই স্বৰ্ণ জয়ন্তীৰ এই মুহূৰ্তত তেখেতক শ্ৰদ্ধা জনাবলৈ পাই আমি কৃতজ্ঞ হৈছো, তেখেতৰ দীৰ্ঘায়ু কামনা কৰিছো।
र यो विभिन्न हाम्रो असम नेपाली साहित्य सभाको जुन यो स्वर्ण जयन्ती समारोह भइरहेको छ, स्वर्ण जयन्ती समारोहमा तपाईँहरूले आफ्नो कला संस्कृतिको वेशभूषा पहिरन गरेर तपाईँले डोको नाम्लो, हरिया चौबन्दी र साथै हँसिया, डोकामा घाँस बोकेर जुन एउटा राम्रो खालको एउटा प्रदर्शनी नृत्यहरू तपाईँले देखाउन चाहनुहुँदैछ र यहाँ तपाईँहरूलाई कस्तो अनुभव भइरहेको छ त अहिले?
মই শ্ৰদ্ধাৰ ডক্টৰ জয়ন্ত ৰংপি ছাৰদেৱক ছাৰক দুএষাৰমান বাবে অনুৰোধ জনাইছো।
यतिको गर्न पाउँदाखेरि कतिको खुसी हुनुहुन्छ तपाईँहरू?
बहुत खुसी लागेको छ।
गृहिणी है, गृहिणीको के पोटेन्सियल
तपाईँ के भन्नुहुन्छ?
অসম নেপালী সাহিত্য
गृहिणीमाले
तपाईँ कस्तो लागिरहेको छ त यहाँ?
সভাৰ ত্ৰিবাৰ্ষিক মহাঅধিৱেশন আৰু লগতে সোণালী জয়ন্তী
पढाएर पढाउनु सिकाउनै के कुरा भन्न चाहनुहुन्छ?
हजुर कहाँबाट?
সমাপন সমাৰোহৰ আজি চতুৰ্থ দিনা
हामी बगडा सुकुरीबाट आएको।
धन्यवाद दिन चाहन्छु। तपाईँको नाम?
আজি এই অনুষ্ঠানত উপস্থিত সদৌ অসম নেপালী সাহিত্য সভাৰ কৰ্ণধাৰসকল, কবিসকল আৰু লগতে বহু ভাষিক কবি সন্মিলনত উপস্থিত কবিসকল, সাহিত্যিকসকল আৰু আজি উপস্থিত অসমৰ তথা ভাৰতবৰ্ষৰ তথা অন্যান্য ওচৰ পাজৰ দেশৰ বিভিন্ন প্ৰান্তৰ পৰা অহা এই উপলক্ষে,
र यो जति पनि अहिले यहाँ प्रदर्शन भइरहेका छन् नृत्यहरू, यति गोर्खाली महाजातिकै नृत्यहरू यहाँ प्रदर्शन भइरहेका छन् र यस बिचमा तपाईँहरूले पनि आफ्नो कला संस्कृतिलाई झल्काउन, आफ्नो कला संस्कृतिको पहिचान दिलाउनको लागि तपाईँहरू यहाँ आइसक्नु भएको छ र यो जुन तपाईँहरूले पहिरन गरिराख्नु भएको छ यो सम्पूर्ण वस्त्रलाई के भनिन्छ र यो पनि हाम्रो दर्शकहरूलाई तपाईँले भनिदिनुहुन्छ भन्ने आशा।
नमस्ते, मेरो नाम हो अञ्जली श्रेष्ठ।
অনুষ্ঠান উপলক্ষে উপস্থিত সকলোকে মই মোৰ ফালৰ পৰা আন্তৰিক অভিনন্দন, নমস্কাৰ আৰু স্বাগতম জনাইছো।
म बरपथार सुकुरीबाट आएकी, घोरबती क्लब भन्दछन् त्यहाँबाट। मेरो पहिरनमा यो छ पोते, यो चौबन्दी चोलो, यो ढाकाको साडी लगाएको छौँ, पोटुकी बाँधेको छौँ।
নমস্কাৰ।
यो हामीले यो डोको बोकेको छौँ।
মই আপোনালোকে অসম নেপালী সাহিত্য সভাৰ তৰফৰ পৰা মোক যি
हामी असारे नृत्य नाच्छौँ, धान रोप्ने असारे नृत्य डोकोमा लगेर हामी धान रोप्छौँ।
वर्षा मासमा जुन झरी परिरहेको हुन्छ, त्यही झरी परिरहेकै बेलामा तपाईँहरूले जुन हाम्रो कला संस्कृति हाम्रो जातिभित्र भइरहने कृषि सम्बन्धी है, कृषि सम्बन्धी जुन कला संस्कृति देखाउन यहाँ आउनुभएको छ, जुन भन्नुभयो तपाईँले धान रोप्ने कला संस्कृति तपाईँहरूले लिएर यहाँ आउनुभयो र त्यसको लागि तपाईँहरूलाई धेरै धेरै धन्यवाद छ।
সন্মান দিছে, এই সন্মান মই কাৰ্বি আংলঙৰ সমূহ ৰাইজৰ হৈ, গণতান্ত্ৰিক সংগ্ৰামী ৰাইজৰ হৈ আপোনালোকৰ এই সন্মান মই বুজন সহকাৰে গ্ৰহণ কৰিছো। লগতে মই খুব চমুকে মোক আপোনালোকৰ
र साथैमा अर्को कुरो पनि म के राख्न चाहेँ भने असम नेपाली साहित्य सभाले जुन सभा यहाँ समारोह चलाइराख्नु भएको छ, यस सभा समारोहमा आएर हजुरहरूलाई कति खुसी अनुभव भएको छ?
অসম নেপালী সাহিত্য সভাৰ লগত জড়িত কেইবাজনে মোক অনুৰোধ কৰিছিলে যে সেই সময়ত নেপালী ভাষাৰ
धेरै धेरै खुसी भएको छ। हामीले यहाँ नेपालबाट, भुटानबाट, हाम्रो बाहिर बाहिर देशबाट धेरै धेरै कवि गोष्ठी आउनुभएछ।
সাহিত্যৰ প্ৰতিষ্ঠাৰ যি সংগ্ৰাম, বিশেষকৈ সাংবিধানিক স্বীকৃতিৰ যি সংগ্ৰাম, সংবিধানৰ অষ্টম অনুসূচীত অন্তৰ্ভুক্তিৰ কাৰণে সাংবিধানিক স্বীকৃতিৰ কাৰণে যি সংগ্ৰাম, সেই সংগ্ৰামৰ সেই সময়খিনিৰ কথা
हामीलाई धेरै खुसी लागेको छ, धेरै जमघट भएको छ। हाम्रो यहाँ साहित्य सभाको धेरै ठुलो सभा भएको छ, त्यसको लागि हामीलाई धेरै धेरै खुसी छ।
अवश्य भोलि अब असमको मुख्यमन्त्री डाक्टर हेमन्त विश्व शर्मा पनि यहाँ आउनुहुँदैछ भन्ने हामीले खबर पाइसकेको छौँ यतिमध्ये, र त्यस विषयमा तपाईँ के भन्नुहुन्छ?
কিছু মোক আলোকপাত কৰিবলৈ কোৱাৰ কাৰণে মই চমুকৈ ক'বলৈ ওলাইছো। মই কাৰ্বি আংলঙৰ
9 तारिक हिमन्त विश्व शर्मा हाम्रो यहाँ उपस्थित हुनुहुन्छ भनेर हामीलाई थाहा भइसकेको छ।
এটা সৰু জনগোষ্ঠী, পিছপৰা জনগোষ্ঠীৰ
इतिमध्ये भोलि बिहान उहाँ आउनुहुन्छ 9-10 बजीसम्म।
ৰাজনৈতিক আকাংক্ষা,
हामीलाई धेरै खुसी लागेको छ।
শোষণ নিষ্পেষণৰ বিৰুদ্ধে যি সংগ্ৰাম চলিছিলে বা চলি আছে আজিও, অট'নমাছ ষ্টেটৰ সংগ্ৰাম, স্বায়ত্তশাসিতৰ সংগ্ৰাম,
हाम्रो यो सानो जग्गामा हामीलाई आएर हामीलाई धेरै उपस्थितिमा, उनको उपस्थिति हामीलाई धेरै उपलब्धि दिन्छ, हामीलाई धेरै खुसी लाग्छ।
धन्यवाद छ।
স্বায়ত্তশাসিত ৰাজ্য লাগিব সংগ্ৰাম, সেই সংগ্ৰামৰ মই এজন সাধাৰণ যোদ্ধা আছিলো বা আজিও
र यहाँ जति पनि हुनुहुन्छ तपाईँहरू सम्पूर्ण यो टोलीभित्र तपाईँहरू कतिजना हुनुहुन्छ त?
हामी 28 जना छौँ।
আছো।
28 जना। र सम्पूर्णको म एक एक गरेर नाम परिचय सोध्नेछु, हजुरहरूले सम्पूर्णले आफ्नो आफ्नो परिचय भनिदिनुहुन्छ।
আৰু সেই যোদ্ধা হিচাপেই মই ভাৰতবৰ্ষৰ পাৰ্লিয়ামেণ্টতো।
हजुरको नाम?
পদাৰ্পণ কৰাৰ
हजुरको?
नमस्ते, मेरो नाम मिना श्रेष्ठ।
মোৰ সৌভাগ্য হৈছিল।
हजुर कुन ठाउँबाट?
আৰু সেই সময়ত
हजुरको?
नमस्कार, मेरो नाम श्री रेखमा श्रेष्ठ, सुकुलीबाट।
ভাৰতবৰ্ষৰ বিভিন্ন অঞ্চলত
हजुरको?
যিবিলাক সৰু সৰু জনগোষ্ঠী আছে,
नमस्कार, मेरो नाम अर्पणा श्रेष्ठ, सुकुलीबाट आएको।
हजुर।
नमस्कार, मेरो नाम मिना श्रेष्ठ, सुकुलीबाट।
যিবিলাক জনগোষ্ঠীৰ ক'ৰবাত
हजुरको?
नमस्कार, मेरो नाम शान्ति श्रेष्ठ, म सुकुलीबाट।
এজন, ক'ৰবাত দুজনকে সাংসদ আছে,
हजुरको?
मेरो नाम द्रौपदी श्रेष्ठ, म सुकुलीबाट आएको।
যিসকলৰ আৱাজ, যিসকলৰ স্বৰ
र हजुरलाई अहिले कस्तो फिल भइरहेको छ, कस्तो लागिरहेको छ त?
बहुत राम्रो लागिरहेको छ सुकुली सरुपथार आएकोले।
কেতিয়াও পাৰ্লিয়ামেণ্টত
राम्रो त अवश्य लाग्छ है, आफ्नो कला संस्कृति यत्रो ठुलो मञ्चमा देखाउन पाउँदाखेरि आफूलाई त्योभन्दा गर्व त अरू के हुन सक्छ र, होइन?
সবলভাৱে ধ্বনিত নহয়। চৰকাৰবিলাকে যিহেতু মাত্ৰ এজন বা দুজন সাংসদ, তেওঁলোকৰ
हजुरको नाम? हजुरको?
नमस्ते, मेरो नाम मलिमा नेवार हो।
সংখ্যাৰ ফালৰ পৰা তেওঁলোকৰ জোৰ নাই, গতিকে তেওঁলোকৰ দাবীবিলাক যিমানেই ন্যায্য নহওক কিয়
हजुरको? हजुरको? हजुरको?
চৰকাৰে আওকাণ কৰি চলে।
हजुरको?
मेरो नाम रेशमा श्रेष्ठ।
সেইকাৰণে মই যেতিয়া পাৰ্লিয়ামেণ্টত যোৱাৰ সুবিধা পালো,
हजुरको?
नमस्कार, मेरो नाम
তেতিয়া ভাৰতবৰ্ষৰ বিভিন্ন ঠাইৰ যেনে এই ক্ষেত্ৰত
हजुरको?
नमस्ते, मेरो नाम मिना नेवार।
অনুভৱ কৰিলো যে
हजुरको?
कसरी गर्नुहुन्छ
ছিকিমৰ পৰা এগৰাকী আহে MP,
कुन ठाउँबाट, कहाँबाट हजुर?
देखाउन सक्नुहुन्छ कसरी गर्नु
যি তেখেত দিলকুমাৰী ভাণ্ডাৰী আছিলে, আৰু সেই সময়ত নেপালী ভাষাক অষ্টম অনুসূচীত অন্তৰ্ভুক্ত কৰিব লাগে সেই আদি কৰি আৰু বিভিন্ন
यसरी त हुँदैन रहेछ।
र दर्शकवृन्द, यहाँहरूले देखिहाल्नुभयो, यहाँ आफ्नो कला संस्कृति, आफ्नो परम्परा, आफ्नो रीतिरिवाजलाई कसरी मञ्चमा झल्काउनको लागि हाम्रो महिला सङ्घ आफ्नो चेली सङ्घ तत्पर भएर लागिराख्नु भएको छ,
সমস্যা সেই সময়ত গোৰ্খালেণ্ডৰ আন্দোলনো চলি আছিলে। সেই সমস্যাবিলাক লৈ পেলাই তেখেতে পাৰ্লিয়ামেণ্টত বক্তব্য ৰাখিব বিচাৰে, কিন্তু সেই বক্তব্য সবল নহয়, সজোৰ নহয়। 526জন এমপিৰ আৱাজৰ মাজত
हेलो,
हजुरहरूले देखिराख्नु भएको छ।
সেই এজন এমপিৰ আৱাজ হেৰাই যায়।
कहाँ हुनुहुन्छ?
र सम्पूर्ण दृश्य हामी क्यामेरामा कैद गरेर the north east
ঠিক তেনেকে ময়ো
म प्रोग्राममा छु, प्रोग्राममा।
टाइमका सम्पूर्ण दर्शकहरूलाई देखाइरहेका छौँ।
সেই কাৰ্বি আংলং আৰু ডিমা দিলকুমাৰী ভাণ্ডাৰী মই এতিয়াও মনত আছে, ঘৰ কেনেকে আছে, কেনেকে আহি কৈছে, চুলিও ভাঙি আহি পাৰ্লিয়ামেণ্টত সোমাওঁতে চুলি বান্ধি বান্ধি আহিছে।
सर्वप्रथम म पनि सबैलाई सर्वप्रथम धन्यवाद। हामी सुकुलीको ध्रुवज्योति क्लब परिचालना समितितर्फबाट यो हाम्रो असारे डोको नृत्य दल भन्ने जुन चाहिँ असारे डोको नृत्य टोली हामीले यहाँ प्रदर्शन गर्नका लागि हामीले लिएर आएका छौँ।
আহি তেখেতে ৱেল গৈ পেলাই স্পীকাৰৰ আগত যিটো ৱেল বুলি কয়, সেই ৱেলত গৈ পেলাই বহি দিছে যে যেতিয়ালৈকে
हाम्रो गाउँको महिला वर्गहरूलाई लिएर यो एउटा कृषिभित्तिक जुन चाहिँ हाम्रो नृत्य छ, यो जुन चाहिँ असारे महिनामा हामी रोपारे धान रोप्नु जाँदाखेरि हामीले डोको बोकेर, नाम्लो बोकेर, ढोको बोकेर हामीले बिउ लिएर जुन चाहिँ हामी हाम्रो खेती पथारमा हामी धान रोप्नु जान्छौँ असार महिनामा, हो त्यसलाई एउटा सम्पूर्ण रूपमा यहाँ दर्शाइएको छ।
নেপালী ভাষা যেতিয়ালৈকে অষ্টম অনুসূচীত ভৰ্তি নহ'ব, যেতিয়ালৈকে নেপালী ভাষা অন্তৰ্ভুক্ত নহ'ব, তেতিয়ালৈকে এই বিল আমি পাছ হ'বলৈ নিদিওঁ। তাৰ লগত আমিও যদিও অট'নমাছ ষ্টেটৰ কথা তাত নাছিলে, যিহেতু আমি ঐক্যবদ্ধভাৱে গোটেই কামটো কৰিছো, গতিকে আমিও গোটেইবিলাক গ'লো, আমি ৱেলত গ'লো, আমি ক'লো এই বিল নেপালী ভাষা আৰু মণিপুৰী ভাষা অন্তৰ্ভুক্ত কৰাৰ পাছতহে এইখন বিল পাছ হ'ব লাগিব পাৰ্লিয়ামেণ্টত।
त्यस कारणले गीतको पनि बोली त्यस्तै छ, असारे मासको रोपारे भन्ने। र यहाँ जम्मै जति पनि हुनुहुन्छ उहाँ असारे मासको रोपारेहरू हुनुहुन्छ। र यो हाम्रो एउटा कला संस्कृतिको भित्र एउटा राम्रो एउटा यो संस्कृति हो हाम्रो परम्परागत। हामीले जुन चाहिँ हामी आफै कृषि प्रधान, हामी हाम्रो गोर्खा जाति हाम्रो धान खेती हामीले गरेर हामीले अगाडि जुन चाहिँ हामीले खेती पथार गर्थ्यौँ र त्यो असारे डोको नृत्यलाई चाहिँ यो बुझाएको छ कि हामी असार महिनाको त्यो दिनमा हाम्रो महिलाहरू रोपारीहरूलाई लिएर हामी पथारमा हामी धान रोप्नु गएको यो दृश्यलाई हामीले यहाँ सम्पूर्ण हामीले यहाँ प्रदर्शन गर्न
আৰু দিলকুমাৰী ভাণ্ডাৰী ৱেলত বহি গ'ল, গুচি হৈ গ'ল। গতিকে চৰকাৰে সেই সময়ত ভাবিবলৈ বাধ্য হ'ল আৰু এই বিলত পিছত যিখন বিল আনিলে তেওঁলোকে, এই বিলত নেপালী ভাষা সংবিধানত অন্তৰ্ভুক্ত হ'ল, যিটো আমাৰ সকলোৰে
र असारे डोको नृत्य।
गइरहेको छौँ। यही हो अहिलेको दिनमा हामीहरूको यो जुन चाहिँ कला संस्कृतिहरू हराउँदै आएको छ।
সাহিত্যৰ লগত জড়িত নহয় বা মই মোৰ ৰাজনৈতিক জীৱনত যিহেতু মই ৰজাঘৰৰ ৰাজনীতি কৰা নাই, কেতিয়াও ৰজাঘৰৰ ৰাজনীতিয়ে কৰিছো।
हामीले यो डोको नाम्लेहरू अहिले हामीले त्यो हामीले अब बिर्सिँदै गएका छौँ। त्यो चिजलाई हामीले फेरि आउँदो जेनेरेसनलाई, हाम्रो आउँदो पिँढीलाई फेरि हाम्रो यस्तो खालको एउटा कला छ, हाम्रो संस्कृति छ भनेर देखाउन खोजेका छौँ।
গতিকে ৰজাঘৰৰ ৰাজনীতি কৰাৰ কাৰণে কেতিয়াবা জেলত থাকিব লগা হৈছে, কেতিয়াবা ৰাস্তাত থাকিব লগা হৈছে, আন্দোলন কৰিব লগা হৈছে, সেইটো বেলেগ কথা যে কিছুদিনৰ কাৰণে মই কাৰ্বি আংলঙৰ কোনোবা কাউন্সিলৰো CM আছিলো আৰু যেতিয়াই কাৰ্বি আংলঙৰ কোনোবা কাউন্সিলৰ CM আছিলো, তেতিয়াই কিন্তু আদৰ্শ পাহৰি যোৱা নাই।
र यो जुन चाहिँ हामीले यहाँ अहिले प्रदर्शन गर्दैछौँ यो डोको नृत्य, यसमा हाम्रो असमको माननीय हाम्रो सङ्गीतकार राम राईज्यूको निरीक्षणमा यो भएको छ। उहाँले नै यो सम्पूर्ण सिकाउनु भएको छ। उहाँले आएर यो हामीलाई यो एउटा मौका दिनुभएको छ र हामी यही मञ्चबाट उहाँलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छौँ र हजुरहरूको जम्मै टोलीलाई पनि हामी ध्रुवज्योति क्लब परिचालना समिति सुकुली तर्फबाट हजुरहरूलाई धन्यवाद टक्राउन चाहन्छौँ।
মই আপোনালোকক বিনম্ৰভাৱে ক'ব বিচাৰিছো যে সেই সময়ত যেতিয়াই সুবিধা পালো কাৰ্বি আংলং তাত হেৰাইলো।
सम्म The north east time हेरिराख्नुहुने सम्पूर्ण दर्शकलाई म धन्यवाद भन्दै बिदा लिन चाहन्छु।
মণিপুৰৰ পৰা আছিলে, মণিপুৰ এই লামা সিঙৰো তেওঁলোকৰো।